पछिल्लो समय नेपाली समाजमा विदेश यात्रा फेसन जस्तै बनेको छ। उच्च शिक्षा लिएर पनि आफ्नो गाउँ ठाउँ र स्वदेशमा आम्दानीको कुनै विकल्प नभएको भन्दै विदेशी भूमिमा परिवार र आफ्नो सम्पूर्ण सम्पत्ति छोडेर जान बाध्य छन्। औसतमा यस्तै कल्पना र रहरका पोका बोकेर विदेश जान्छन् नेपाली युवाहरू। तर कल्पनामा सोचे जस्तो छैन विदेश। त्यहाँको पीडा भोगेकालाई विदेश एउटा बाध्यताको नर्क हो, तर नगएकालाई विदेश एउटा स्वर्णिम संसार लाग्दो हो। गाउँमा कुनै रोजगारीको बाटो नदेखेपछि विवश भएर विदेश भासिनु आम नेपालीको नियति नै बनेको छ। सपनाका पोका बोकेर विदेशिएका नेपाली आज धमाधम काठको बाकसमा फर्किरहेका छन्। पर्याप्त तालिम र सिप र सुरक्षाको ग्यारेन्टी बिनै वैदेशिक रोजगारीमा पठाउँदा ठूलो सङ्ख्यामा नेपाली कामदारहरू मृत्युकुण्डमा होमिन पुगेका छन्। वैदेशिक रोजगार विभाग लगायत विभिन्न सरकारी तथा गैर सरकारी तथ्याङ्क अनुसार औसतमा दैनिक 3वटा नेपालीको मृत शरीर बोकेका बाकसहरू विदेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने गरेका छन्। सन् 2015 यता वर्षेनी 1000 भन्दा बढी नेपाली कामदारको विदेशमै मृत्यु भएको पाइएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डमा पेश भएको क्षतिपूर्तिको दाबी अनुसार 2015 को जनवरी 1 देखि डिसेम्बर 3 सम्म 988 जना पुरुष र 12 जना महिला कामदारको मृत्यु भएको थियो। त्यस्ताका 3 वर्षमा पनि यो तथ्याङ्क घट्ने भन्दा बढिरहेको छ। देशभरको यो समस्याबाट कुश्मा नगरपालिका 7ले पनि होनहार युवाहरू गुमाउनु परेको छ। एक महिनाको अन्तरमा कुश्मा नगरपालिका 7 का 2 जना युवा गुमाउनु पर्दा वडालाई अपूरणीय क्षति पुगेको छ। होनहार युवा प्रकाश आचार्य साउदी अरब पुगेको केही समयमै मृत शरीर लिएर फर्किनु पर्यो। बुढेसकालले अठ्याउँदै लगेका बिरामी बुवाको उपचार गरेर स्याहार गर्ने अठोट उनको पुरा हुनै पाएन। उनका अनेक जोस, जाँगर र विभिन्न सपनाहरू साउदी पुगेको 1.5 वर्ष नबित्दै उतै तुहिए।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र।
घरमा कमाएर छोरो आउला भन्दा लास बनेर बाकसमा आउँदा बुवा आमाको मन कति विक्षिप्त बने होला। घरको जेठो सन्तान गुमाउँदा यी आमाले कसरी मन बुझाउने? कुश्मा नगरपालिका 7 का रामजी प्रसाद आचार्यका छोरा प्रकाशले आफ्नो लाउला खाउला भन्ने उमेरको ज्यान साउदीको मरुभूमिमा फाल्नु परेको छ। प्रकाशको यो मृत्युले कुस्मावासीहरूको आशाको दियो निभेको भान भइरहेको छ। यस्ता धेरै युवाहरूले विदेशमा ज्यान गुमाएर कफिनमा फर्किएका घटनाले धेरैको मन विचलित बनाएको छ। मरेर जाने त गइहाले, बाँच्नेलाई पो यहाँ पिरै पिर छ।
अब मैले के जाने जाने उहाँको दुःख त भएछ नि।
कुश्मा 7 गोदाम स्थित युवाको पनि यस्तै दुर्गति भयो। अघिल्लो घटना सेलाउन नपाउँदै गाउँकै दियो मानिएको 28 वर्षे प्रेमबहादुर बस्याल पनि बन्द बाकसमा फर्किनु पर्यो। तोकिएको बाहेक बढी समय समेत काम गरेका उनले एक महिना अघि दसैँ खर्च बापत 50,000 रुपियाँ घरमा पठाउन लागेको जानकारी 7-8 दिन अघि गराएका थिए। तर पहिलो महिनाको पारिश्रमिक बुझ्न नपाउँदै कोठामा सुतिरहेको अवस्थामै उनको मृत्यु भयो। दसैँको मुखमा गाउँमा आएको यो विपत्तिले गोदाम आसपास मात्रै होइन, सिंहको गाउँले एक होनहार युवा गुमायो।
एक महिना अघि सोही गाउँका प्रकाश आचार्यको मृत्युले रोएका गाउँलेका आँखा ओभाउन नपाउँदै अर्को विपत्ति आइलाग्नु गाउँका लागि ठूलो क्षति भएको वडा अध्यक्ष सुभाष चन्द्र पौडेल बताउनुहुन्छ। गाउँमा यस्तो घटना कहिल्यै नभोगेको भन्दै पौडेलले विदेशिएका युवाको मृत्युको यथार्थ कारण थाहा नपाउँदाको पीडा समग्र गाउँका लागि अतुलनीय भएको बताउनुभयो। विदेशमा मृत्यु भएपछि त्यहाँको सरकारले दिने सामान्य जानकारीका भरमा चित्त बुझाउनु बाहेक परिवारलाई अरू विकल्प नहुने वडा अध्यक्ष पौडेलको भनाइ छ।
र उद्यमीहरूलाई कसरी हुन्छ एउटा वातावरण तयार गरेर कोही हाम्रो वडामा आएर ठुलो होटल खोल्न चाहनुहुन्छ, ठुलो फर्म खोल्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कहाँनिर हजुरलाई कति जग्गा दिनुपर्ने हो, होइन, हामीले कस्तो वातावरण गर्नुपर्ने हो, साँच्चीकै काम गर्ने मान्छे छ, पैसाबाट अभाव भइरहेको छ भने चाहिँ उहाँहरूलाई कसरी पैसाको व्यवस्थापन गर्नुपर्ने हो, यावत कुराहरूमा हामी चाहिँ लाग्नेछौँ। र तपाईँले स्वदेशमै केही गर्ने, देशमै बेस गरेर चाहिँ तपाईँ चाहिँ उद्यममा अगाडि बढ्नुहोस्। प्रकाश, प्रेम, दीपक जस्ता चाहिँ यो वडाका गहनाहरू चाहिँ हामीले गुमाउन नपरोस् भन्ने अभियानमा चाहिँ हामी अगाडि बढेका छौँ।
वडा सदस्य परशुराम पुरीका अनुसार दुवै युवा गाउँका असल थिए। दुःख गाह्रो पर्दा काँध थापिहाल्ने होनहार युवाको मृत्युले कुस्मावासीहरूले असल नक्षत्र गुमाएको पुरीले बताउनुभयो।
हाम्रै वडामा अहिले भर्खरै भर्खरै चाहिँ दुई तिनवटा लासहरू आए। छोरो विदेश गएर के पठाउँछ भन्दाखेरि बाक्समा लास त्यो देशले पठाइदियो। त्यसैले हामीलाई अत्यन्त मर्माहत पारेको छ त्यस्ता घटनाहरूले।
नगरपालिका एउटा समृद्ध नगरपालिका बनाउनको लागि हामी सबै अहिले लागि परेका छौँ। अहिले विशेष गरेर वार्ड नम्बर 7 का वडा अध्यक्षज्यू एकदम अब्बल हुनुहुन्छ। उहाँले युवा लक्षित कार्यक्रमहरू विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ। एउटा घटना उहाँको वडामा के घट्यो भने दुईजना चाहिँ युवाहरू विदेशमा काम गर्न गएकाहरू त्यहाँ विदेशमा चाहिँ बित्नुभयो विदेशमा, र यहाँ ल्याएर चाहिँ दाह संस्कार गरियो। अनि युवाहरूले चाहिँ सकभर विदेश नगइकन आफ्नै ठाउँमा बसेर केही गरौँ भन्ने एउटा सोचाइ राख्नुभएको छ यहाँ युवाहरूले। त्यस कुरामा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ सुभाषजीले बहुत साथ दिनुभएको छ।
हामीले केही उद्यम सिर्जना गर्ने कुराहरू, त्यस्तै गरी त्यसमा कृषिलाई कसरी अगाडि लाने अनि पशु सेवाको क्षेत्रमा के कस्तो कार्यक्रमहरू ल्याउने, अनि त्यस्तै गरी हामीले यो टुरिज्म हब बनाउनको लागि त्यसलाई र त्यो सङ्गीतको क्षेत्रलाई कसरी समेट्ने लगायतका कुराहरूमा हामीले फोकस गरेका छौँ। वार्ड नम्बर 7ले यस्तो यी की एरियाहरूलाई फोकस गरेर केही कार्यक्रमहरू अगाडि बढाएको छ। जस्तो कि उद्यमीहरू तयार गर्ने, विभिन्न किसिमको तालिम दिने, जसले गर्दाखेरि अब आफ्नै ठाउँमा स्वदेशमै रोजगारी, स्वरोजगारी मात्रै नभएर अनि त्यस पछाडि अरूलाई पनि रोजगारीको अवसरहरू प्रोभाइड गर्नको लागि हामीले बिस्तारै अगाडि बढेका छौँ।
कुश्मा नगरपालिकाको वार्ड नम्बर 7 मा वैदेशिक रोजगारमा जानुभएका दुईजना युवाहरूको दुःखद घटना भयो। त्यसले पनि हाम्रो यो नीति तथा कार्यक्रममा नेपालमा नै केही कार्यक्रम गरेर नेपालमै केही गर्न सकिन्छ, युवालाई यहाँ ब्रेन ड्रेनबाट पनि रोक्नुपर्छ र वैदेशिक रोजगारमा जानबाट पनि रोक्नुपर्छ भनेर हामीले नीति तथा कार्यक्रममा युवा उद्यमी कार्यक्रमहरू ल्याएका छौँ। अब त्यो जुन घटना दुईटा मात्रै अहिले यहाँ साङ्केतिक रूपमा मैले भने, अन्त पनि अरू पालिकाहरूमा पनि भएको छ। देशैभरि अब 5-7 जनाको दरले दैनिक रूपमा एयरपोर्टमा अब आइरहेका छ। त्यसले पनि प्रेरित गरेर हामीले यी उद्यमी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
विभिन्न किसिमका दुःखद घटनाहरू आइपरेको अवस्था झेल्न हामी बाध्य भएका छौँ। त्यसै क्रममा यस वडामा रहनुभएका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले त्यसैलाई मध्यनजर गर्दै वडालाई एउटा उद्यमी वडा बनाउनको लागि अगाडि बढिरहनु भएको छ। यसरी विदेश जानुभएका महिला दिदीबहिनीहरू, युवाहरू एउटा काठको बाकसमा लास बनेर यहाँ हाम्रो सामु उपस्थित हुँदा हाम्रो मन हृदयदेखि नै स्तब्ध हुन पुगेको छ।
विशेष गरी हामीले महिलाहरूको लागि पूर्व सहकारी शिक्षा कार्यक्रम आयोजना गरेर महिलाहरूलाई सहकारी संस्था गठन गर्नको लागि एउटा कार्यक्रम गरेको छ। त्यसै गरी अनि होमस्टे लगायतका अनि उद्यमी प्रवर्धन तालिम अनि उत्कृष्ट उद्यमी छनौट पुरस्कृत तालिम, हाउस वायरिङ, त्यसै गरी सिलाइ बुनाइ, प्लम्बिङ लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। यस वडाले चाहिँ महिला उद्यमी सम्बन्धी धेरै कार्यक्रमहरू आयोजना गरेको छ र सक्रिय सहभागी भइयो भने उद्यमी बनेर आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ।
राज्यले नि यो कुरा सुनाइ गरोस् र यस्ता यस्ता कार्यक्रम ल्याओस् र युवाहरूलाई विदेश जानबाट रोकोस्।
युवाहरूलाई तरकारी खेती, पशुपालन, व्यवसायतर्फ उन्मुख गराउने कार्यक्रम वडाले सञ्चालन गर्ने सोच वडा स्तरबाटै आएको छ। लामो समय विदेशिएर फर्किएका स्थानीय एक वडा सदस्य नीलराज पुरी समेत अहिले घरमै श्रम गरेर वर्षेनी राम्रै आम्दानी गरिरहनु भएको छ।
म विगत 5-7 वर्ष बाहिर पनि बसेर आएको, यही तरकारीमै काम गरेँ र यहाँ पनि मैले हाम्रा आफ्ना जनताहरू भनौँ मलाई भोट दिएर जिताउनु भयो, उहाँहरूलाई पनि मैले यो तरकारी पेसा गर्नुपर्छ, तरकारी उत्पादन गर्नुपर्छ र आफ्नो आय आर्जनलाई बढावा दिनुपर्छ, वृद्धि गर्नुपर्छ भन्ने मान्यता लिएर मैले उहाँहरूले सोधेको कुराहरू, मैले जानेको प्रविधि, मैले यो तरकारी सम्बन्धी धेरै ज्ञान छ, त्यसकारण मैले उहाँहरूलाई पनि सिकाउने गर्दछु।
हो, जसरी युवाहरू विदेश बसेका छन् त्यसरी नै घरमा बस्ने परिवार यस्तै त्रास र पीडामा परिरहेका छन्। युवा विदेशमा धेरै कमाउने सपना बुनेर गइरहेका छन्, तर कतिपय युवा भने विदेशको भूत छोडेर यही माटोमा बसेर रमाइरहेका पनि छन्। उदाहरणका लागि गोविन्द पौडेल, उनले करिब 20वटा गाई पालन गरेर परिवारसँग रमाएका छन्। मासिक करिब 1 लाखभन्दा बढी उनले कमाई गर्छन्। घर वरिपरि तरकारी लगाएका छन्। दुध र तरकारी नजिकै बजारमा बिक्री गर्छन्। श्रीमती र छोराछोरीहरू पनि रमाउँदै गाई पालनमा उनलाई सहयोग गरिरहेका छन्।
म पहिला विदेश बसेर पनि दुःख भएर फर्केर आएको कृषक हुँ। विदेश जानभन्दा नेपालमै सानोतिनो लगानी गरेर केही गरौँ भन्ने होइन सम्भावना धेरै छ। गरौँ भन्ने होइन त वडा जिल्ला परिषद कार्यालय सहयोग चाहिँ राम्रै मिलेको छ, सरसल्लाह पाइएको छ।
त्यति मात्रै होइन, कुश्मा 7का धेरै युवाहरू व्यावसायिक तरकारी, नर्सरीमा बिरुवा उत्पादन, आरन व्यवसाय, हस्तकला तथा ससाना घरेलु उद्योग सञ्चालन गरेर पनि आफ्नै घरमा बसेर मिठो मसिनो खाँदै परिवारको साथमा रमाउँदै मासिक विदेशको भन्दा धेरै आम्दानी गर्न सकिने उदाहरण प्रस्तुत गरिरहेका छन्। त्यस्ता नमुना काम गर्ने युवाले विदेश र स्वदेशमा सिप सिकेर त कतिपयले स्वयं पनि रचनात्मक अभ्यासद्वारा पनि अगाडि बढिरहेका छन्। यस्ता केही उदाहरण मध्येका व्यक्तिहरू यहाँ हामी प्रस्तुत गर्दैछौँ।
उद्यमशीलता तालिम पनि 5 दिन गरेँ, अचार तालिम पनि गरेँ। अब गर्दाखेरि सबैमा भन्दा अब त्यसैमा ठिक छ, दुई चार पैसा त्यसैमा देखिन्छ जस्तो लागेर म व्यवसायतिर हिँडेँ। अब बाहिर गएका दिदीबहिनीहरूलाई खास महिला मान्छे बाहिर जानुभन्दा यहीँ बसेर काम गरौँ भन्नेतिर म लाग्छु।
नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु कि दाजुभाइहरूलाई सकेसम्म नेपालमा के गर्न चाहनुहोस्, गर्न खोज्नुहोस्। यसमा पनि मेरो चाहिँ भूमिका रहनेछ।
व्यवसाय गर्ने, अब बढी जुनमा लाभ हुन्छ त्यसैमा उन्नत गर्ने, विदेशको मात्रै लहरमा नहिँडौँ। हामी दिदीबहिनी दाजुभाइहरू सबै विदेशको लहरमा नहिँडौँ।
सङ्ख्याका हिसाबले गर्दाखेरि हामी लगभग 15-18 जना रोजगारीको अवस्थामा हामी देखिराखेका छौँ।
यस वार्ड नम्बर 7 को सर्वोत्कृष्ट उद्यमीको रूपमा चिनिए यस वडामा र मलाई धेरै खुसी पनि लाग्यो अब आफूलाई एउटा उद्यमी भनेर चिनाउन पाउँदा। र त्यो जब त्यो प्राइज सानो ठुलो जत्रो होस् त्यो पाएँ, मैले एउटा उपाधि नै पाएँ जस्तो मलाई फिलिङ भएको छ।
त्यो लागि त अब यहीँ रोजीरोटी यहीँ मिल्छ, यहीँ अब वार्डले नगरपालिकाले गरिदियो भने विदेश जानु पर्दैन, हाम्रो यहीँ प्रगति यहीँ उत्पादन गर्न सके यहीँ राम्रो छ।
जाँगर हुने युवाहरूका लागि पछिल्लो समय स्थानीय सरकारका साथै प्रदेश र सङ्घ सरकारले समेत साथमा साथ दिन धेरै प्रकारका सहुलियत र अनुदानका कार्यक्रम ल्याएका छन्। त्यसैले यहीँ कुनै सहज उपाय अवलम्बन गर्दै वडा स्तरबाट हुने ससाना कार्यक्रमहरूमा सहभागी भएर आफ्नो र परिवार अनि धेरथोर समाजका लागि केही गर्ने गरी रचनात्मक निर्णय लिन अब ढिला भइसकेको छ। युवाहरूलाई साथ दिन वडा अनि नगरपालिका जहिले पनि साथमै छ। विदेशमा गएर पैसा टिप्न लटरम्म फलेको रुख छैन। त्यसैले हाम्रै भूमि मलिलो छ, यहीँ तरकारी लगाउँ, गाई पालौँ, कुखुरा पालौँ, घाँस खेती गरौँ, अन्य उपायहरू अवलम्बन गरेर हामी घरमै रमाउँ, स्वदेशमै रमाउँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी गरियसी।
उद्यम प्राथमिकतामा राखेर वडाका योजनाहरू वडावासीहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ।
हामी कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा, उद्योगका क्षेत्रमा, पेसा व्यवसायका क्षेत्रमा, पसलको क्षेत्रमा, होटल व्यवसायको क्षेत्रमा, हरेक क्षेत्रमा हामी आरनको क्षेत्रमा कसरी चाहिँ गरेकालाई एउटा चाहिँ ऊर्जा थपिने हिसाबको र नयाँ प्रवेश गर्नेहरूलाई चाहिँ त्यो किसिमको वातावरण कसरी तयार गर्न सकिन्छ र देशमा वडामा एउटा उद्यमशीलता बिना मुलुक बन्दैन भन्ने किसिमको चाहिँ आभास बनाउन सकिन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न उद्यमशीलता तालिमहरू वडाबाट आयोजना गऱ्यौँ, अचार बनाउने तालिमहरू वडाबाट आयोजना गऱ्यौँ, त्यसै गरी चाहिँ प्लम्बिङ तालिम, हाउस वायरिङ तालिम, त्यहाँ वाककला तालिम, उद्घोषण लगायतका चाहिँ विभिन्न खाले तालिमहरूले कसरी चाहिँ महिला, दलित, युवाहरूलाई सशक्तिकरण गर्न सकिन्छ, इम्पावरमेन्ट गर्न सकिन्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। विगत एक वर्ष हामीले त्यो अभ्यास गरिरहँदा हामीलाई एउटा चाहिँ गर्वबोध भइरहेको छ। अहिले चाहिँ वडामा एउटा उद्यमको माहौल तयार भइरहेको छ। हामीले कृषिको क्षेत्रमा चाहिँ गोठ सुधारका कार्यक्रमहरू, त्यसै गरेर चाहिँ टनेलहरू 55वटाभन्दा बढी टनेल चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ आम किसानहरूलाई चाहिँ दियौँ। अहिले वडाभरि चाहिँ तपाईँ घुम्नुभयो भने लगभग धेरै जसो घरहरूमा हामी एउटा चाहिँ केही न केही करेसाबारीमा गरेको पाइरहेका छौँ। उहाँहरू चाहिँ बजारसँग जोडिनु भएको छ र जो चाहिँ हिजो केही गर्नुहुन्थेन उहाँले सानो मात्रामा गर्नुभएको छ, हिजो कोही गरिरहने मान्छेहरू त्यसलाई कसरी बढाउन सकिन्छ भनेर चाहिँ त्यो अभ्यासमा अभ्यासरत हुनुहुन्छ। यसले के देखाउँछ भने हामी अगाडि बढिरहेका छौँ। उद्यमको सेक्टरमा चाहिँ एउटा चाहिँ वातावरण तयार गरिरहेका छौँ। आम मान्छेहरूलाई चाहिँ कसरी चाहिँ उद्यम बनाउने, महिलाहरूलाई कसरी जागृत गर्ने, चाहिँ युवाहरूलाई कसरी अगाडि बढाउने भनेर चाहिँ हामी वडा सबै परिवार एकदम आफू दिलो ज्यान लगाएर हामी चाहिँ सबैजना चाहिँ एउटा चाहिँ एकताबद्ध गरेर उद्यम सिर्जना बिना वडा बन्न सक्दैन। हामी खालि विकास निर्माणका भौतिक पूर्वाधार मात्रले मात्रै विकास हुँदैन। हामी चाहिँ साँच्चीकै मान्छेहरूको जीवनस्तर बदल्न सक्यौँ भने भौतिक रङ बदल्ने भन्ने कुरा चाहिँ एकदम क्षणिक कुरा हुन्छ, छोटो समयमा परिवर्तन गर्न सकिन्छ।